ग्राफ्टिङ चाहिँ गाइजहरू यसरी जोडिन्छ, यो चाहिँ एकदम पर्मानेन्ट जोडिसकेको हो, यो चाहिँ अब चाहिँ भाँचिँदैन। अनि यत्तिकै एउटा चाँडा बिरुवा रोप्यो भने घर बन्छ क्या खासमा चाहिँ त्यति। तर यो कति जोडियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु फेरि होइन। So all right guys, good morning, new day with new vlog. सबजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। आजभन्दा 3-4 महिना अगाडि फागुनको अन्तिमतिर हामीले ग्राफ्टिङ गरेको भिडियोहरू बनाएको थियौँ रुद्राक्षको। सो त्यो ग्राफ्टिङ चाहिँ अहिलेसम्म कस्तो भयो, कस्तो हुँदैछ, कसरी ग्रोइङ हुँदैछ भन्ने कुराहरू चाहिँ अब हामी यहाँ देखाउँछौँ होइन, कस्तो भएको छ अहिलेसम्म। सो त्यो भिडियो चाहिँ हेर्नु होला। यो भिडियो चाहिँ एकदम कसले हेर्ने भने एकदम कृषिमा एकदम रुचि भएकोहरूले मात्रै हेर्ने भिडियो चाहिँ, अरूले चाहिँ इन्टरटेनमेन्ट चाहिँ हुँदैन होइन। कृषितिर चाहिँ अब हल्का जानकारी लिनु मन छ भने चाहिँ यो भिडियो हेर्दा हुन्छ। यो भिडियोहरू चाहिँ अब यहाँ पछाडि भाइहरूले खोल्दैछ, त्यो पनि हेरौँ होइन, कस्तो भएको छ, कसरी ग्रोइङ हुँदैछ र कहाँ कहाँ रोपेको कस्तो हुँदैछ भन्ने कुरा चाहिँ म देखाउँछु। त गाइस हेर्दै गर्नु होला, स्टे ट्युन। खोइ कस्तो भएको छ है?
यो किरा यो
हो किरा लागिसकेछ नि हौ। यहाँ देख्नु सक्नुहुन्छ गाइजहरू, यहाँ चाहिँ यस्तो किरा लाग्छ कि, यो किरा कुन भयो होइन?
चिनिँदैन रहेछ
आमा यस्तो किराहरूले चाहिँ सकिदिन्छ, बेला बेला हेर्दै गर्नुपर्ने हुन्छ। यसलाई मारिहाल त। यो चाहिँ हामीले आजभन्दा 4 महिना अगाडि, कति महिना भयो केटा?
भोला त्यस्तो।
4 महिना भएन? 4 महिना अगाडि बनाएको ग्राफ्टिङ हानेको। यसलाई यहाँ भुइँमा राख त, यहाँनिर। यसको म अन्तिम संस्कार गरिदिन्छु। देख्न सक्नुहुन्छ है गाइजहरू, यो किरा छ नि, जुन यो किराले चाहिँ यसलाई चाहिँ यस्तो गरेर हानिदिनु पर्ने हुन्छ है।
ए यो त सेम हो,
अर्को पनि आम्मा यस्तो किरा, आम्मा यस्तो किराले चाहिँ खतम बनाउँछ है। यस्तो किरालाई चाहिँ यसरी हानिदिइहाल्ने हो। मासला ठुटो बनाइसकेको छ नि, तर पात चाहिँ त्यति खाएको छैन नि यसले, खाएछ नि हौ यहाँनिर यिनीहरू ठुटे।
पात पनि भ्याएको हो नि,
सो हामीले चाहिँ यो चाहिँ 4 महिना अगाडि ग्राफ्टिङ गरेको, अहिले यत्तिको भएको छ। अनि अर्को यता छ, उयो तल्लो पनि खोल त, तल्लो हेरौँ,
मेरो पनि भ्याइदियो होला यार माकुरी,
त्यो बाँस उखाल त। यो चाहिँ अब यो देखिएको तिनवटा चाहिँ, तिनवटा हाँगा छ यसमा चाहिँ होइन। यो पनि उखाल उखाल केटा, ओइ यो पनि उखाल्नु, खत्तै लाग्छ फेरि। यो देखिएको चाहिँ हामीले तिनवटा हाँगामा गरेको छौँ, यहाँ एउटा दुईवटा तिनवटा।
मेरो पनि भ्याइदियो होला यार।
यो दुईवटालाई चाहिँ कलमी हान्नुपर्ने हुन्छ, अनि एउटालाई चाहिँ राख्नुपर्ने हुन्छ। आगो यसपालि त टाइम छैन आगो।
यो त ल्याप्पै टाँसेको नि त यार मा।
सो अनि यसको चाहिँ यसलाई चाहिँ सार्नुपर्ने हुन्छ है। यो बिरुवा चाहिँ टाँसिएको छ, यो
उता यतापट्टि यतापट्टि चाहिँ यतापट्टि चाहिँ टाल्ने के हो,
कस्तो टाँसेको छ भने चाहिँ यसको हेरौँ यहाँदेखि, यसको जोड्ती चाहिँ यो होइन, यत्तिको टाँसेको छ। यो टेप चाहिँ उकाल्नु पर्ने छ नि त हामीले, यो टेप उकाइदियो त, अस्ति फाल्नुपर्ने थियो यो टेप त, मैले बिर्सिरहेको रहेछु यार।
काटिदिनु नि यो सबै, किन लेट छैन?
साह्रो घाउ बनाइसकेको छ नि,
यो त फाल्नै त यहाँ हेरौँ न, यस्तो ट्याप्पै भइसक्यो,
यस्तो ट्याप भइसकेको छ, अस्ति गर्नुपर्ने थियो। सो गाइस यत्तिको भएको छ यो चाहिँ। यो चाहिँ सिङ्गल रुख हो, यहाँको चाहिँ हामीले काटेको। यसलाई चाहिँ अब यसलाई चाहिँ चर्लक्कै उखालेर सार्नुपर्ने हुन्छ अर्को ठाउँ,
यहाँ सबै रहेछ त टेपहरू।
यसलाई चाहिँ सार्नुपर्छ है हामीले। यिनीहरूको पनि सबै टेप फालिदियो त,
यो त बढ्नै दिँदैन रहेछ नि त्यसले त,
किराले पो खत्तम बनाउने त नि,
किराले खतम बनाएको थियो। मेरो पनि भ्यायो होला यार तल,
किराले चाहिँ खत्तम बनाउने छ नि हौ।
यसको त माथि पनि पो रहेछ त,
मैले काट्नु अस्ति काटिहिँडेको थिएँ अलिअलि।
त्यो पावर छ त नि।
यसलाई चाहिँ हामीले चट्टसँगले कलमी हान्नुपर्ने हुन्छ यो दुइटालाई चाहिँ। झरेर आएको छ नि आउनु त भयो, त्यसको पनि फालिदिए,
मैले त फालिदिइसकेको त, एक दुईवटा आएको होला बाँकी।
यसलाई पनि फालिदिने हो।
यो त फुटेछ नि त यहाँ।
अनि यसलाई चाहिँ सार्नुपर्छ। अब यता अरू अरू पनि हेरौँ है त। अर्को चाहिँ यहाँ छ होइन, यसलाई पनि सार्नुपर्ने हुन्छ। कतिको पलाएको छ यसको?
कसले भाँचिदिएको यो चाहिँ?
त्यो त भाँच्ने हो कि, कतिको जोडिएको छ भनेको नि।
के पलाएको भनेको? ए यो त ठ्याप्पै भइसकेछ नि यार। यो चाहिँ दामी जोडिएछ, यहाँ अलिकति रहेछ त्यो बाँकी।
आज सारौँ क्या हो दाना यार, म पनि
काम छैन भने सादा भइहाल्छ नि।
तर यो त धेरै मिहिनेत पर्छ हौ।
पहिला ढुङ्गा उखाल्नु पऱ्यो।
यो पनि उखाल्नु पऱ्यो।
यसको चाहिँ गाइज यत्तिको जोडिएको छ है। अब यसलाई चाहिँ चर्लक्कसँग नै सार्नुपर्ने हुन्छ। यत्रो हाँगा आइसकेको छ, यसलाई पनि सार्नुपर्ने हुन्छ। आज सार्छु होला सायद। यसमा त किरा छैन, किराले खत्तम बनाएको छ नि हौ। अब यहाँ अर्को रुखहरू छ, यो खोल त, यो कतिको जोडेको छ यसको। अनि यो चाहिँ अस्ति यस्तै थियो यो पनि, तर अस्तिको हावा हुन्डरीले यसलाई चाहिँ खत्तम बनायो, भाँचेर घाटा लगाइदिइहाल्यो नि। काम छैन नि हो यसको त, हेर जोडी पो सकेको थियो त यो पनि। यस्तो दामी जोडिसकेको थियो, यस्तै थियो क्या ठ्याक्कै मरिसक्यो नि।
झन् मरेकै होइन त यो। खेतमा त हरियो जस्तो भइरहेको छ।
यो चाहिँ अस्तिको हावा हुन्डरीले यहाँ माथिदेखि हाँगा झरेर नपलाएको त्यो चाहिँ हाँगा झरेर यो चाहिँ भाँचिदिएको यस्तै थियो।
यो पनि भाँचेको हो कि नपलाएको यो?
यो खोल त, यो पनि अस्ति हावाले भाँच्छ भन्दा मैले यो चाहिँ बाँधेको क्या।
कटहरको फेदमुनि यस्तै गर्नुपर्छ, कटहरले खतम पारिन्छ होला झार्दाखेरि। यस्तै
अस्तिको हावा हुन्डरीले मलाई साह्रो घाटा लाग्यो नि एउटा। यो यस्तो राम्रो थियो त, यो सर्लकै सार्नुपर्ने थियो यो मासल्ला। यो पनि भाँचिदिन्छ भनेर बनाएको, यस्तो बनाउनु चाहिँ
बलियो छ नि त मासला।
मैले बाँधेको नि हौ यो चोयाले। यहाँ देख्न सक्नुहुन्छ यो ग्राफ्टिङको नयाँ यो चाहिँ यत्तिको भएको छ यो चाहिँ है, खतरा भइसक्ने क्या यतिखेर यो।
त्यो भएछ नि त यो त। उयो माथितिर छ नि अब।
त्यो माथिको पनि टेप पनि उकाउनु पर्ने छ क्या। अस्ति यो पनि त्यस्तै यहाँको जस्तै भएको थियो, यो चाहिँ हावाले कडाक्कै भाँच्यो अस्ति माथि, यहाँ माथिदेखि थुर झरेर खतम बनाइरहेको छ क्या यसले। 7 दिनसम्म निन्दै लागेन नि। अब यो चाहिँ यसलाई कलमी त हान्ने होला नि होइन कि के गर्ने?
त्यो किन हान्नु हौ?
अनि त्यो दुइटै छोडिदिने
होस् न नि दुइटै, त्यो त दामी छ त नि।
कुन त अब हेरौँ कस्तो हुन्छ होइन।
बरु यहाँ चाहिँ अलिक एउटा अलिक यस्तो मलुवा तालले बाँधिदिने, भाँचिन्छ कि भनेर।
हो त, त्यो माथिको पनि तान्दा त्यो यो माथिको पनि टेप काट्नुपर्ने भयो।
भाँचिँदैन?
अस्ति त भाँच्दैन त यो उखालेर क्या।
भाँचिन्छ होला यार अब त।
बाँस चाहिँ मैले गाइस सबै यो माथिबाट थुर झर्छ भन्दा यो चाहिँ मैले सेफ्टीको लागि गरेको है।
ए तान्नु त आउँछ कि क्या?
अब यसलाई चाहिँ हामीले टक्कसँग काट्नुपर्ने हुन्छ। टेप माथिको त्यसको टेप उकाएकै छैन क्या, त्यो टेप पनि काटेर चाहिँ चर्लक्क बनाएर छोडिदिनु पर्ने हुन्छ, किनभने ढिलो पनि भइसक्यो नि यो काट्नु। यिनीहरूलाई पनि सार्नै पर्छ कि के हो यार। मजाले जोडेको छ त्यस पनि। ल त्यसको पनि टेप निक्ल्यो फाइनल्ली। ग्राफ्टिङ चाहिँ गाइजहरू यसरी जोडिन्छ, यो चाहिँ एकदम पर्मानेन्ट जोडिसकेको हो, यो चाहिँ अब चाहिँ भाँचिँदैन,
आफाङको सानोबाटै झ्याम्टा भन्नु छ नि।
त्यो भइसकेको छ वरिपरिबाट। ल यसको चाहिँ यस्तो छ। अब यसलाई त यहीँ छोडिदिने होला। अब अरू फिक्सको हेरौँ। अनि यो चाहिँ गाइजहरू यो आगुनको लागि ग्राफ्टिङको लागि नर्सरी है बिरुवाहरू। यो चाहिँ यता टक्कै यति नर्सरी गरेको छु मैले होइन। लगभग यहाँनिर यतिमा 200-300 जति बिरुवाहरू छ। यसलाई चाहिँ आगुन ग्राफ्टिङ गर्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ यस्तो भइसकेको छ नि, किराले पो ढुट्टो बनाउँदो रहेछ हौ। यहाँ चाहिँ मैले सब नर्सरी गरेको छु है। हो त थियो, हो त थियो, हो त त्यो पात पटाइरहेको छ नि टुप्पामा, हो त पल्लो त्यो पात।
ए
यिनीहरू चाहिँ आगुनको लागि ग्राफ्टिङको लागि हो नर्सरी। चट्ट गोडमेल गरेर यत्तिको बनाइराखेको छु। त्यता पोली ब्यागमा पनि हालेको छु अलिअलि चाहिँ आगुनको लागि। सो गाइज अनि यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ एकदम यो चाहिँ पर्मानेन्टली हो, यो चाहिँ साह्रो नमिल्ने, यो चाहिँ जहाँ छ त्यहीँ हो।
तान्ने छैन आङ्कुशै
आङ्गु चाहिँ रहेनछ हौ, तल जान तल।
यस्तो सिट गाडीमा
यसको पनि एकचोटि यो पनि भाँचेको भाँचिने चाहिँ, तर यो कति जोडियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु फेरि होइन। जा त चिउलाहरू पनि थुप्रै आएको रहेछ नि त्यसमा त, त्यो चिउलाहरू पनि मार्दै त। यो तल यो देखिएको यो जुन चिउला छ नि, यस्तो चिउलाहरू चाहिँ चुमट्नु पर्ने हुन्छ, किनभने माथिकोलाई शक्ति जाँदैन।
उतापट्टि तलतिर छैन, तलतिर पनि छ, उही अलिक तलतिर हो त, त्यो हो त्यहाँनिर हो, त्यहाँ माथितिर हो त्यहाँ।
कहाँ
त्यो चिउलाहरू चाहिँ मार्नुपर्छ होइन। अनि यो पनि कति जोडिएको छ भने यो पनि पर्मानेन्ट पुरै जोडिसकेको छ है, यत्तिको जोडिएको छ होइन। यहाँनिर हो जोडेको छ यो। अस्ति यो चाहिँ टुसा भाँचिएको क्या, यो पनि कमिलाले खाएर यस्तै खाइदिएको थियो, तर यो चाहिँ जोडियो, जोडेर यो पनि यत्तिको भएको छ होइन। अलिकति हो त्यो समाइराख ल, यत्तिको भएको छ यो चाहिँ। अलिअलि छोड त हो, यो चाहिँ यत्तिको भएको छ। यो चाहिँ पर्मानेन्टली हो, यो चाहिँ जहाँ छ त्यहीँ साह्रो नपर्ने। आगुनदेखि चाहिँ यसलाई खट बाँध्नु पर्ने हुन्छ होला हामीले सायद।
छोडिदिउँ? यो त ठुलो ज्याङ भइसकेको छ त माकुरी।
यो चाहिँ यत्रो भइसकेको छ है। यो चाहिँ मैले यहाँ अस्ति भर्खरै जोडेको हो कि यो चाहिँ। यसको त दुइटै मुना रहेछ हौ रहनु त। यसको पनि टेप खोल्ने बेला भएको भएन, हेर हेर
खोलिदिँदा हुन्छ त्यस्तो मुलाको।
यो टेप, यो चाहिँ भएन फेरि। यसको पनि टेप खोल्दै त। यो चाहिँ त्यो हुसिङको होइन, यो
खै के को
के को भन्दा ल्याएको त? भाँचियो?
त्यसकै भन्थ्यो खै
भाँचिन्छ त्यो,
माकुरी भाँची नै हो त साँच्चै।
छिसिकै अलिकति गर्दा गइ पो हाल्छ है। यो त साह्रो काफर हुँदो रहेछ।
साँच्चै गयो क्या जहाँ त। ए यो हरियो भएर नि हौ त्यो भएको यार, बाँचेको।
के हरियो मुन्टा सर्लक्क पारेको लिएर आएको थिएँ अनि
यो हरियो भयो भने छिटो बाँच्दो रहेछ क्या।
होइन जोडिन्छ कि हौ।
जोडिसकेको छ। के केले होला त्यो चाहिँ खोलित हुन्छ।
ल यो चाहिँ यहाँनिर यस्तो जोडेको होइन, यत्तिको भएको छ यो चाहिँ।
खोइ कुन चाहिँ अर्को चाहिँ आयो भनेको?
यहाँ एउटै मात्रै आयो कि सानो लामो आएन हौ यो त।
यो त खोलिदिइसकेको हो,
खोइ नखोलेको, त्यो पनि त खोल्दै त तलको
यो त दामी आएको छ त नि।
जोडिएको चाहिँ छ कि छैन,
यो नखोलिँदा पनि हुन्छ हुने हो तर अब
काट्दिनँ। ए ल यो पनि जोड्ती चाहिँ यहाँनिर यसको होइन।
यसलाई चाहिँ यहीँ छोडिदिने हो।
यसको त अनि यिनीहरू हान्नु चाहिँ कलमी लाने नि हो आगुन।
यो चाहिँ के को हो त?
यत्तिको भएको छ यो चाहिँ। यो त अनि नभएको नि हो अस्ति। यहाँनिर मैले चाडा हानेको 1 2 3 चाडा हानेकोमा यसमा चाहिँ आउँदै आएन होइन। त्यो चाहिँ तैँले खोलेको खो भएन।
माकुरीको त्यो टोपी लाउनु पर्ने रहेछ नि हौ।
अब यहाँको चाहिँ यस्तो सक्सेस भयो, अब अरू हेरौँ है। सो अल राइट गाइज, यो चाहिँ अब हाम्रो नेक्स्ट रुख हो होइन। यसमा चाहिँ मैले अस्ति मलजल पनि हल्का गरिसकेको थिएँ, यहाँ बारेर टक्क त मल उँधो जान्छ होला, यहाँ मल हालेको थियो, त घारी पो भइसकेछ यार, धेरै भयो नहेरेको। यो चिउलाहरू चाहिँ भाँच्नुपर्छ होइन। यसको चाहिँ कस्तो जोडिदियो, यो पनि खतरा देखिरहेको छ, देख्नुहुन्छ होइन। यहाँनिर पनि बाङ्गै देखिरहेको छ नि यो।
अँ
त्यो चिउला चाहिँ भाँच्दैन त्यो चाहिँ ऊ तल पनि रहेछ चिउला यार, चिउला चिउला। ल यो चाहिँ यत्तिको भएको छ यो पनि होइन। यो पनि दामी आइसकेको छ। अस्ति त यो कक्रक्क परेको थियो कि, अहिले त खतरा आइसकेको छ यार। तर हामीले यो अम्बकको यो रुखहरू चाहिँ काट्नुपर्ने हुन्छ, किनभने यो अम्बक टिप्ने केटाकेटीले यहाँ लाछेर भाँचिन सक्छ क्या। सो त्यही भएर यो पनि दामी जोडेको छ जस्तो छ। हेरौँ है त, हेर्नु चाहिँ दामी देखिने है यो चाहिँ मासलाई। ओहो। सो अनि हामीले चाहिँ यहाँनिर जति देखाइयो होइन, यिनीहरू चाहिँ फिक्स फिक्स हो, लगभग सार्नु नपर्नेहरू बिरुवाहरू छ हामीसँग ग्राफ्टिङहरू। अनि हामीले चाहिँ अब चाहिँ तल नर्सरी गरेको ठाउँको पनि हाम्रो चाहिँ बिरुवाहरू टन्नै थियो होइन। त्यो चाहिँ केटाहरूले लगभग भाइहरूले रोपी पनि सकेको छ र रोप्नु बाँकी पनि छ। अनि त्यो रोपेकोहरू पनि हेरौँ होइन कस्तो भयो, 2-4 दिन भयो रोपेको, पानी आइरहेको छ नि त अहिले। सो अनि कस्तो भएको छ हेर्नुपर्ने हुन्छ, त्यो पनि गएर हेरौँ है त कस्तो भएको छ। सो अनि हामीले चाहिँ एउटा बिरुवा चाहिँ यो रोपेको होइन, यहाँनिर रोपेको छ। यो बिरुवाको चाहिँ यत्तिको जोड्ती भएको बिरुवा चाहिँ हामीले यो रोप्नुपर्ने हुन्छ होइन। यत्तिको भएपछि पानी आएको बेलामा मौसम राम्रो भएपछि टक्क पानी झमझम परेको बेला चाहिँ रोपेपछि सर्लक्क जाग्छ, किनभने यो चाहिँ जागिसकेको बोट है। 3 दिन जति भयो हामीले रोपेको, यत्तिको खनेर चाहिँ रोपेको छौँ हामीले। अनि अरू अरू पनि हेरौँ कस्तो भएको छ है त। अनि एउटा बोट चाहिँ यहाँनिर छ होइन, यो बोटलाई पनि हेरौँ कस्तो भएको रहेछ, के छ अवस्था यसको। यो बोट चाहिँ यत्तिको भइसकेको छ, यसको चाहिँ टेप पनि खोल्नु बाँकी नै रहेछ क्या। यसको पनि टेप चाहिँ खोल्नुपर्ने हुन्छ हामीले। यत्तिको भएको छ यो चाहिँ, टेप खोलेको रहेनछ। अरू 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 कस्तो भएको छ। सो अनि एउटा बिरुवा चाहिँ यहाँ छ है, यो चाहिँ कति घाममा रोपेको भएर चाहिँ टक्क यो चाहिँ हामीले छारी लगाएको हो क्या। यत्तिको गरेन भने त मरिहाल्छ। यो बिरुवा कस्तो छ हेरौँ है त। एउटा अर्को यता पनि छ। यो बिरुवाले चाहिँ राम्रो घाम लागेर केयर गरेन भने चाहिँ यो घाममा यस्तोमा रोपेको बिरुवा हो क्या। यो चाहिँ बब्बाल जस्तो रोप्यो त्यस्तो छ, यो हरियो भएर आइरहेको छ। घाममा रोप्यो भने चाहिँ यसरी गरेन भने चाहिँ, यत्तिको छारी लगाएन भने चाहिँ मरिहाल्छ है त। यो चाहिँ हामीले चक्कसँगले छारी लगाएर राम्रो तरिकाले रोपेको, यो जस्तो रोप्यो त्यस्तै छ है त। यहाँ रोपेको पनि हरियो छ, हरियो छ होइन, यता नहेरौँ हरियो रहेछ, बाँच्छ, यो पनि बाँचिसकेको रहेछ। सो अनि यहाँ छ अरू नर्सरीको बिरुवाहरू चाहिँ है टक्कसँगले। यिनीहरू पनि सब ग्राफ्टिङ गरेको हो, सार्नु पर्ने बेला भएको छ। यहाँ देख्न सक्नुहुन्छ है, यो पनि जोडेको यत्तिको भएको छ। यो पनि सार्नु, यिनीहरू चाहिँ सार्नुपर्ने बिरुवाहरू हो। यिनीहरू सबै टक्कसँगले। यो पनि कतिको भएको छ, यो पनि दामी भइसकेको रहेछ यो पनि। अनि यो यिनीहरू पनि सबै सार्ने बेला भएको छ, सार्नुपर्ने हुन्छ। अनि यतापट्टि छ अरू, यहाँनिर छ, यिनीहरूलाई पनि सार्दा हुने हो, यो पनि सार्दा हुने हो। यो यिनीहरू चाहिँ भएन यसपालि अब आगो हान्नुपर्ने हुन्छ, यिनीहरूलाई चाहिँ आगो हान्नुपर्ने। सो साथीहरू है, अहिले चाहिँ म ठ्याक्कै रुद्राक्षकै नर्सरीमा छु होइन। यहाँ देख्न सक्नुहुन्छ यो ग्राफ्टिङ नर्सरी, यहाँ जोडिएको पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ टक्क होइन, अब यो चाहिँ अरू त के भन्नु होइन, यत्तिकै एउटा चाँडा बिरुवा रोप्यो भने घर बन्छ क्या खासमा चाहिँ, त्यति महँगो छ क्या यो। अहिले हाम्रोतिर बिक्री भनेको 50,000 रुपियाँ, 50,000 रुपियाँ प्रति यो एउटा बिरुवा छ नि, यो बिरुवाको चाहिँ 50,000 रुपियाँ गोटाले बिक्री भइरहेको छ क्या हाम्रोतिर चाहिँ अहिले। यो चाहिँ एकदम राम्रो हो। यो चाँडा रोपेपछि चाहिँ चाँडा बनाइयो भने काठमाडौँमा घर आउँछ क्या गाइजहरू, त्यस्तो बिरुवा हो क्या यो चाहिँ। ख्याल ख्यालमा अब यसले भिडियो बनायो भन्नुहुन्छ होला, तर यो चाहिँ एकदम दामी बिरुवा हो। सो त्यही भएर तपाईँहरूलाई पनि बिरुवा चाहिन्छ भने हामीसँग यहाँ बिरुवाहरू टन्नै छ होइन, यता देख्न सक्नुहुन्छ बिरुवाहरू, त्यति राम्रो देखेको छैन यिनीहरू बिरुवाहरू। सम्पर्क गर्न सक्नुहुन्छ है त गाइज। 30,000देखि 50,000 रुपियाँ गोटा उपलब्ध हुन्छ हामीसँग बिरुवाहरू। सम्पर्क गर्नु होला, सम्पर्क गर्नुभयो भने टक्क कन्ट्याक्ट नम्बर कन्ट्याक्ट गर्नुभयो भने यो बिरुवाहरू पाउनुहुन्छ। 30देखि 50,000 पर्छ है त। ल भिडियो हेरेर इन्जोय गर्नु होला। इन्जोय भन्दा पनि यो चाहिँ एकदम कृषिमा जानकारी भएको, कृषिमा चाहिँ रुचि हुनेहरूले चाहिँ गर्ने हो होइन। अरू चाहिँ त्यस्तै हो, हामी चाहिँ यस्तै बिरुवाहरू रोप्छौँ। सो गाइजहरू, अनि यो भिडियो हेरेर सम्पर्क गर्नु सक्नुहुन्छ बिरुवा चाहियो भने। त्यही हो है त गाइज, अब भेटौँ अर्को भिडियोतिर है त। Bye bye.